अहिले नेपाली बजारमा चिनिया ब्रान्डहरूको बिगबिगी नै छ भन्दा फरक पर्दैन। विशेष गरिकन कार, त्यो पनि विद्युतीय कार आइसकेपछि चिनिया ब्रान्डहरूको उपस्थिति निकै बाक्लो बन्दै गएको छ। तपाईँलाई थाहा छ, यो हुन गइरहेको नाडा अटो सो र नाइमा अटो सोमा 5 ब्रान्ड तत्कालै बजारमा थपिने भएका छन्। यी थपिने 5वटा ब्रान्डले ल्याउने विद्युतीय गाडीहरू कस्ता हुन्छन् भन्ने जिज्ञासा तपाईँको मनमा चलिरहेको हुनसक्छ। आज म त्यही जिज्ञासा मेटाउनका लागि तपाईँहरूकोमा आज उपस्थित भएको छु। यो नाइमा मोबिलिटी एक्सपो र नाडा अटो सोसम्म गरेर नेपाली बजारमा आउन लागेका 5 ब्रान्डहरू विशेष गरिकन BAIC, आरफक्स, जेटोर, QQ र होङची ब्रान्ड हुन्। यी 5 ब्रान्ड चीनमा निकै नाम चलेका ब्रान्डमा पर्छन्, तर नेपालमा तपाईँले नाम नसुनेको पनि हुन सक्नुहुन्छ। त्यसैले यो ब्रान्डका बारेमा केही जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला कुरा गरौँ BAIC group अन्तर्गतको BAIC र आरफक्सको बारेमा। BAIC SUV बनाउने कम्पनी हो। यसले हाइब्रिड र प्लग इन हाइब्रिड र EREV हाइब्रिडमा आफ्नो विद्युतीय एसयुभीहरू बनाउँछ। खास गरिकन जिपसँगको सहकार्यबाट चीनमा गाडी उत्पादन थालेको BAICले अफरोड र लाइफस्टाइल भेहिकलमा महारत नै हासिल गरेको छ। हो, त्यही ब्रान्ड नेपाली बजारमा लक्ष्मी ग्रुप अन्तर्गतको कम्पनीले ल्याउँदैछ। आरफक्स चीनमा BAICले किनेको एउटा प्रिमियम इलेक्ट्रिक गाडी बनाउने कम्पनी हो। यसको पनि नेपालमा आधिकारिक बिक्री नाइमा अटो सोबाटै सुरु हुँदैछ। अब यस पछाडि QQ चेरीको साना र सस्ता गाडी र राम्रा गाडी बनाउने नयाँ ब्रान्ड हो। तपाईँले पहिला फर्केर हेर्नुभयो भने 2007-8 ताका नेपाली बजारमा चेरीको QQ भन्ने ह्याचब्याक गाडी थियो। हो, त्यही नामलाई क्यारी गरेर चेरीले यो QQ brand स्थापना गरेको हो र यो QQ ब्रान्डमा QQ3 पहिलो मोडलको रूपमा नेपाली बजारमा आउँदैछ। सहर केन्द्रित क्रसओभर ह्याचब्याक गाडी हो यो। यो गाडीले नेपालमा मूल्य कस्तो लगाउँछ र त्यसमै आधारित रहेर यो गाडीको पर्फर्मेन्स निर्धारण हुन्छ भन्ने कुरा चाहिँ बजारमा टिप्पणी सुरु भइसकेको छ। त्यस्तै होङची अहिलेसम्म आधिकारिक रूपमा कसले यसलाई ल्याएर बेच्छ भन्ने जानकारी प्राप्त भएको छैन, तर चीनको सबैभन्दा लग्जरी ब्रान्डको रूपमा आफूलाई स्थापित गरेको होङची ब्रान्ड नेपाल आउने लगभग पक्का छ। अर्को ब्रान्ड हो जेटोर। जेटोर पनि अर्को चेरी ग्रुप अन्तर्गतको एसयुभी बनाउने कम्पनी हो। यसले पनि लाइफस्टाइल भेहिकलमा विशेषतः महारत हासिल गरेको छ र यसको हाइब्रिड र रेन्ज एक्सटेन्डर इभीको रूपमा अहिले मोडलहरू छन्। यसलाई पनि नेपाली बजारमा कुन कम्पनीले ल्याउँदैछ भन्ने कुरा अहिलेसम्म जानकारी प्राप्त भएको छैन। नेपाली बजारका लागि यी ब्रान्ड जसले ल्याएर बिक्री गर्छ त्यो विक्रेताले दिने बिक्री र बिक्री पछिको सेवा र अफर गर्ने मूल्य सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तपाईँ पनि अटो सोमा कुनै एउटा गाडी किन्ने योजनामा आउनुहुन्छ भने यी 5 ब्रान्डले ल्याउने विद्युतीय गाडीलाई हेर्नुहोस् र अहिले बजारमा रहेका अन्य गाडीलाई पनि हेर्नुहोस्। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यो भिडियो सम्बन्धी कुनै जिज्ञासा या प्रतिक्रिया छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न नछोड्नुहोला।